बस्दिन चुप लागेर मेरो पारा तात्यो भाइ। यस्तै छ पारा मेरो, बाल छैन आमा बाको, हान्दैछु ऱ्याप मुजी होइन मैले गाना गाएको, हिँड्दैछु गाह्रो बाटो, बाटो छ भिरालो खाल्टो, पीडाको आगोलाई निभाउन गाह्रो, किन भएको चिन्न गाह्रो, आफ्नो हो कि होइन त्यही नै आफ्नै लाग्यो। उभिएर स्टेजबाट हेरिरहेको थिएँ राम्रै भएको थियो, थाहा छैन एक्कासी नराम्रो खालको हावा लाग्यो, आँखै अगाडि बलात्कार मेरो भावनाको पोखरामा। छैन पन्चलाइन छैन, मजा आएन, आएन मजा आएन, मलाई त मजा आएन है, त्यो डिसले मजा आएन, छ्या लाज लाग्यो। फकटले मेरो नामको बेइज्जत नगर्न यार, अलिक कडा ऱ्याप हान्न के, तर खोइ त छैन। डिमोटिभेट हुने होइन, रिसली इखली, मैले यत्रो भने ल अब इखली गएर डिस लेख, कडा लेख, जा लेख, जा कडा लेख, को कोलाई रिस उठ्यो कडा लेख, गएर खतरा राइमिङहरू हाल, बबाल पन्च लाइन्सहरू हाल, अनि खतरा डिस लेख ल।
सो हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ मेरो भिडियोमा। सो यो भिडियोमा चाहिँ धेरै टाइम वेस्ट गर्न चाहन्न म होइन। हिजो चाहिँ मैले इन्स्टाग्राममा भिटेनको लाइभ देखेँ, अनि त्यसपछि हुन्छ नि एउटा रमाइलो कुरा गरिरहेको थियो भिटेनले, नेपाली हो भन्ने गीत जुन ड्रप भइरहेको छ त्यसमा पुरा भाइब गरिरहेको थियो भिटेनले, पुरा नाचिरहेको थियो। अनि एक्कासी भिटेनलाई के भयो, अनि त्यसपछि त्यो डिस अब आउँदैछ भनेर भिडियोहरू आइरहेको थियो होइन। सो अब त्यो डिसको चाहिँ हल्का प्रोमो पनि हुनसक्छ, फ्री स्टाइल पुरा सबैलाई डिस जस्तो दिएको थियो भिटेनले। सो कस्तो छ त्यो हेरिदिउँ न त होइन त। सो त्यो हेरिदिउँ न त कस्तो छ भिटेनको। सो धेरै टाइम वेस्ट नगरिकन त्यही हेर्नतिर लागौँ। सो let's go, कस्तो हानिदिन्छ पुरा फ्री स्टाइलमा डिस हान्दैछ भिटेनले। So don't forget to watch till the last होइन। भिटेनले अनि राम्रो मेसेज पनि दिएको छ लास्टमा। So please don't forget to हुन्छ नि वाच टिल the last, अनि त्यसपछि don't forget to subscribe the channel. So freestyle कस्तो छ सुनिदिउँ न त होइन।
मेरो आँखा रातो, मैले गाँजा खाएको, मिठो बास्ना आएको, धुवाँ तान्दै रन्डी हेर्दै मैले रात कटाएको, याद आउँछ बाग बजारको दामी मालको चाक्छ माको, म मान्छे हावा खालको, पारा मेरो लामो खालको, बिर्सेछु काम धन्दा यसले गर्दा घाटा लाग्यो, न यसमा खुसी छु म, न कहिले नाफा भएको थियो भाइ, आफन्त टाढा भाग्यो, साथीभाइले डाँडा काट्यो भाइ, बस्दिन चुप लागेर मेरो पारा तात्यो भाइ। यस्तै छ पारा मेरो, बाल छैन आमा बाको, हान्दैछु ऱ्याप मुजी होइन मैले गाना गाएको, हिँड्दैछु गाह्रो बाटो, बाटो छ भिरालो खाल्टो, पीडाको आगोलाई निभाउन गाह्रो, किन भएको चिन्न गाह्रो, आफ्नो हो कि होइन त्यही नै आफ्नै लाग्यो। उभिएर स्टेजबाट हेरिरहेको थिएँ राम्रै भएको थियो, थाहा छैन एक्कासी नराम्रो खालको हावा लाग्यो, आँखै अगाडि बलात्कार मेरो भावनाको पोखरामा। समय बित्यो याद आजसम्म ताजा छ, नाटक गरेर चाहिँ हुन सक्दिनँ म आनन्द, कति मान्छे आए गए कति कहाँ कहाँ छ, छैन ठेगाना रन्डी रहेछ मेरै आफन्त। अनि भाइ आफ्नो त आफ्नो हुँदैन, अर्काको के कुरा बोल्न सक्दैन, अगाडि हल्ला गर्छ फेसबुकमा, साला दुनियाँ चोर अझ उल्टैमा दुनियाँ फोहोर अझ उल्टै मलाई चोर भन्छ, दुनियाँ फोहोर अझ उल्टै मलाई चोर भन्छ, पोज मात्र दिन खोज्ने रन्डीहरूले शुद्ध हल्ला गर्छ फेसबुकमा। गएँ म थरी थरी देश घुम्न, तर साइको भइरहेको बेला सकिन फ्रेस हुन, हेरेर बसेँ म त के गर्ने गर्ने जब बुढीको अर्कै माछ्नेसँग सेक्स हुँदा, के भन्नु रन्डी तँलाई, म तेरो साथमा थिएँ, तेरो चिलाएको रहेछ, मलाई के थाहा त के गर्दै थिएँ आफ्नै सङ्घर्ष भन्ने बेकार छ तेरा गाडी र जहिले मलाई यो यथार्थले। ठिकै भयो मैले पाठ पढेँ, मलाई धेरैले विश्वासघात गरे, आसमा बसे तर लासमा फसे, मेरो आत्मा खेलायो रन्डीको बानहरूले। धेरै मान्छे चिने, धेरैसँग काम गरे, मसित राम्रै कुरा गर्छ यहाँ राम्रोले भाइ, मसित राम्रै कुरा गर्छ यहाँ राम्रोले। आज दुनियाँको लागि मैले दुई हात जोडे, धोकेबाज अहङ्कारीहरूको साथ छोडे, खल्तीमा तोप बोकेर हल्लिन्छु गल्ली र चोक, मसित बोल तर चाहिने भन्दा बढी न बोल, घटिया सोच हुनेको अगाडि पर्दिन भो। यसरी राइम हान भाइ, विश्वास मेरो कुकुरलाई त गर्दिन म। यसरी राइम हान भाइ, छैन मेरो दुनियाँको जस्तो घटिया सोच, मेरो बारे थाहा पाउँछस् जा पत्रिका खोज, लाइफमा के के भएको छ बुझ्छस् तैँले आज, मेहनत सङ्घर्ष मेरो पसिनाको, मेरो आँखा रातो मैले गाँजा खाएको मिठो बास्ना आएको। जस्ट है, जस्ट बिचमा एउटा फ्रिस्टाइल टाइपको एउटा त्यो राइमहरू होइन, राइमहरू एउटा फ्रिस्टाइल टाइपको। मेरो राइम त एक्सट्रिम हो, 100%। I'm a dope rapper from Nepal, I'm a dope rapper right now. पहिला को थियो भाइ? मलाई डिस हान तिमी 100% हान, 50वटा 200वटा हान, मलाई राम्रो हो, तिमीले मेरो नाम लिइरहेको छ नि त भाइ, I love you.
राइमै हान्दैन भने आजकलको भाइहरूले। मलाई डिस हान नहान भनेको छैन मैले कहिले पनि, तर अलि राइम देऊ के भाइ, राइम देऊ, अलि कडा राइम देऊ के, अलि पन्चलाइन कडा देऊ के भाइ।
गयो गयो अहिले। हुन्थे।
ऱ्याप भनेर हानिसकेपछि त राइम चाहियो भाइ, त्यहाँ मल्टी झार्नु पर्यो। राइम चाहियो भाइ, राइम चाहियो, पन्चलाइन चाहियो यार भाइ। जतिको राइमहरू आयो खायो पायो लायो धायो चाहियो। यस्तो त मैले यार यत्तिकै नसोचिकन हाने नि त मैले भर्खरै। सबजनालाई BSX, सबजनालाई साउट, उर्गेन मोक्तान, मेरो सबजनालाई साउट है, सबैजनालाई। यो मेरो म्युजिक मेरो साइडबाट मरेर गए पनि एउटै भोइस चाहिँ मैले छोडेँ है त सबैजनालाई। दाई एन्ड यम बुद्ध दाई, लौरे दाई, एभ्री वान साउट एभ्री वान है। एकदम भन्नु खोजेको कम्तीमा नि 20 मिनट मैले बोलेँ होला, तर त्यो दुई चारजनाको लागि थियो होइन, दुई चारजना त्यो माया ठुक्कमा मैले बजेट हालेर मैले एक्सर्साइज ट्रेनिङ क्या, यस्तो फुटबलमा यस्तो ट्रेनिङ गराउँछ नि, यस्तै ट्रेनिङ मैले म्युजिकमा पियानो थिचाएँ, यो किबोर्ड किनेर मैले लगानी हालेर होइन, लगानी मैले यो दुनियाँमा लगानी गरेँ नि त सक्दो त आफ्नो आफूले सक्दो। मैले गरेको मान्छेले होइन, मलाई नै मैले नै ट्रेनिङ दिएको, ग्राउन्ड दिएको मान्छेले निकालेर मलाई डिस हान्ने चाहिएन मलाई। फेमस यो मुझे fuck that fame, I don't care about that. के कस्तो भयो हुँदैन त्यस्तो, त्यो fame same. Sorry God, I'm sorry, भगवान्लाई मैले माफी मागेँ होइन। यो चिज खतम चिज हो क्या दाइ, यस्तो चिजमा लाग्नु भएन। भात खाने हो, बिहान बेलुका भात खाने हो, आनन्दले बुढीलाई यसो अँगालो मार्ने हो, बेबी भात पकाउने हो, खाने हो, काममा जाने हो, आउने, त्यति हो मेरो जिन्दगी।
खुसी साथ बाँच्ने हो।
अरू यस्तो है बाल छैन, त्यसैले रमाउने हो। आज रमाइलो छ नि त।